नमस्ते, यहाँहरुलाई स्वागत छ मेरो च्यानल हाम्रो जीवनशैलीमा। बाँसको तामा ठाउँ अनुसार फरक फरक तरिकाले बनाएर खाइन्छ। हाम्रोतिर पनि तामा एकदमै महत्त्व मानेर खाने चलन छ। मसँग आज यहाँ एउटा बाँसको तामा छ। अब यसलाई बनाउन सुरु गर्छु। हाम्रोतिर यो तामालाई खाँदेर अमिलो तरकारी बनाएर खाइन्छ, खाँदेको अमिलो अचार पनि बनाएर खाइन्छ अनि यसलाई अहिले नै फ्रेस तामाको फरक फरक तरकारी अचार बनाएर खाइन्छ। आज म हजुरहरूलाई एउटै भिडियोमा हाम्रोतिर तामा कसरी कसरी खाइन्छ भनेर देखाउँदैछु। देखाउन नसकेको कुरा हजुरहरूलाई बुझ्ने गरी मौखिक पनि भन्ने छु, त्यसैले भिडियो पुरा हेर्नुहोला। भिडियो मन परेमा लाइक कमेन्ट गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मैले यसरी तामाको बाहिरको भाग निकालेर फाल्दैछु। यो मैले जुन हाड हुन्छ त्यो फाल्छु अनि यसमा पनि जुन नरम हुन्छ यो चाहिँ तरकारी, यसको तरकारी एकदमै मिठो हुन्छ। यो थोरै निक्लिन्छ, त्यही भएर पनि होला यसको एकदमै महत्त्व दिएर यसको तरकारी पकाइन्छ। यसको तरकारी एकदमै मिठो हुन्छ। यसरी मैले यो बाहिरको भागहरू सबै निकालेँ। यो नरमको चाहिँ मैले तरकारी बनाउँछु पछि। मैले अहिले सबै यसरी भुइँमा राखेकी छु। यसरी निकालेँ। सबभन्दा यो भित्रको भागबाट धेरै निक्लिन्छ तरकारी पकाउनको लागि। अनि यो जुन माथिको हुन्छ त्यसैमा मिसाएर म यो माथिको भाग पकाउँछु। अनि यो चाहिँ मैले अमिलो बनाएर राख्छु, खाँदेर राख्छु बट्टामा। यसको अचार पनि बन्छ। अनि यो चाहिँ तरकारी योसँग मिसाएर तरकारी पकाउँछु माथिको भाग। मैले यसरी यो बनाउँदैछु। हजुरहरूलाई बोलेर मैले बुझाउन सकेँ कि सकिनँ, हजुरहरू भिडियोमा देख्न सक्नुहुन्छ। मैले यसरी नरम नरम भाग, बाहिरको भागको नरम नरम यसरी हातले केलाउँदैछु। अनि यो जिनो भाग चाहिँ फाल्छु, हातले भाँचेर आएन भने चाहिँ फाल्ने। यस्तै गरेर मैले सबै तयार पार्छु। अनि यसमा मैले यो तामाको भित्रको भागको माथिको जुन नरम पार्ट हुन्छ यसलाई पनि यसैमा मिसाएर पकाउँछु। यो चाहिँ म अर्को तरिकाले बनाएर देखाउँछु। म पहिला यो काटेर यसैमा राख्छु। यो मात्रै थोरै हुने भएकोले मैले यो तामाको भित्रको भागको माथिको यो पनि मिसाएर बनाउँदैछु। म पहिला यसलाई मसिनो गरेर काट्छु अनि हजुरहरूलाई देखाउँछु। यसरी मैले मसिनो गरेर काटेर पनि सकेँ। हजुरहरूलाई मैले बोलेर कतिको बुझाउन सकेँ, हजुरहरूले भिडियो हेरेर पनि थाहा पाउनुभयो होला। यो चाहिँ हाम्रोतिर एकदमै महत्त्व मानेर खाइन्छ यसको तरकारी। जुन तामाको बाहिरको भागको जुन नरम पार्ट हुन्छ यसको एकदमै महत्त्व मानेर खाइन्छ। म यसको तरकारी अन्तिममा बनाएर देखाउने छु। म पहिला यसको अर्को तरिकाले बनाएर देखाउँछु। म तरकारी पछि बनाउँछु। म यसलाई काट्न जाँदैछु। सुरुमा यो तलको भाग चाहिँ अलि छिप्पिएको जस्तो लागेर म यसलाई चाहिँ राख्दिनँ। यसलाई मैले अलि यो छिप्पिएको छ, नरम चाहिन्छ हामीलाई, कौलो चाहिन्छ। अब यसलाई बाहिरको भागहरू यसरी फाल्छु। यो एकदमै नरम छ छन त, यसरी नफाले पनि हुन्थ्यो, तर राम्रो देखाउनको लागि भए पनि मैले यसरी फाल्दैछु। यो सबै फाल्छु अनि यसलाई पखाल्छु अनि हजुरहरूलाई देखाउँछु। यहाँ पानी पर्न थालेको छ। अनि मैले त्यो बाहिरको सबै फालेर पनि पखालेर सफा गरेँ। अब म यसलाई काट्न जाँदैछु। काट्ने आफ्नो इच्छा अनुसार काट्नुहोला। यसरी मैले चाहिँ पहिला सबैलाई गोलो गोलो गराएर काट्छु पहिला, अनि म हजुरहरूलाई पछि देखाउँछु मैले कसरी कसरी काट्छु भनेर पनि। मैले अरू तामा पनि तयार पारेकी छु। तामा बनाउँदाखेरि धेरै बनाउँदाखेरि आनन्द हुन्छ भनेर मैले अरू तामा पनि यसरी लिएँ। मैले हजुरहरूलाई पहिला देखाउँदा एउटा मात्रै देखाएँ, सबै देखाउन लाग्दा भिडियो लामो हुने भएकोले मैले यसरी सबै तामा काट्छु पहिला गोलो गोलो गरेर। अनि यसलाई आफ्नो इच्छा अनुसार भाँच्न सकिन्छ। एकदम नरम हुने भएकोले यसरी भाँच्दा हुन्छ। यसरी आफ्नो इच्छा अनुसार यसरी भाँच्न सकिन्छ। यसरी मैले सबै भाँचेर पनि तयार पारेँ।
यसरी काटेर तयार पारेको तामालाई बट्टामा खाँदेर राख्नुपर्छ। यसमा धेरै चिज राख्नु पर्दैन, मात्रै बेसार लगाएर बट्टामा खाँदेर राख्ने हो। खाँदेर राखेको एक हप्तामै यो अमिलो हुन्छ अनि अमिलो भएपछि आफ्नो इच्छा अनुसार यसको तरकारी अचार बनाएर खान सकिन्छ। यहाँ तामा धेरै, भाँडो सानो भएर हामीले अर्को भाँडा पनि लियौँ। यसरी तयार पारेको तामा 3-4 वर्षसम्म खान मिल्छ, यो बिग्रदैन धेरै लामो टाइमसम्म पनि। अब यसरी बेसार लगाइसकेपछि यसलाई एउटा बट्टामा खाँदेर राख्छौँ। यसरी खाँदेर अमिलो बनाएको तामा आलुमा मिसाएर आलु तामाको तरकारी एकदमै मिठो हुन्छ। त्यस्तै गरेर कर्कलो गाभामा पनि अमिलो तामा मिसाएर पकाइन्छ अनि यसको अचार पनि बन्छ। तामाको मात्रै अमिलो अचार तोरी लगाएर बनाउन सकिन्छ अथवा तिल भाँगो लगाएर उत्तिखेरै खाने गरी पनि बनाउन सक्नुहुन्छ। अथवा अन्य अचार बनाउँदा तामा मिसाएर बनाउँदा एकदमै मिठो हुन्छ। खास गरी काँक्रोको खाँदेको अचार बनाउँदा अमिलो तामा मिसाएर बनाए अचारको स्वाद 2 गुणाले बढ्छ। अन्य करेला मुलाहरू हजुरहरू कस्तो कस्तो खाँदेको अचार खानुहुन्छ त्यो सबै अचारमा तामा राखेर बनाए एकदमै मिठो हुन्छ। यसरी मैले एउटा बट्टामा तामा खाँदे, बचेको तामालाई पनि अर्को बट्टामा राखेँ। अब यसलाई एक हप्तापछि अमिलो भएपछि खान सुरु गर्न सकिन्छ अनि 3 वर्षसम्म खान सकिन्छ है त। अब मैले हजुरहरूलाई अघि तरकारीको लागि तयार पारेको तामा देखाउँदैछु। पहिला त यसलाई राम्रोसँग पानीले धोएर सफा गर्नुपर्छ। मैले यसलाई राम्ररी सफा गरिसकेकी छु। यसमा राख्नको लागि आलु, प्याज, थिचेको अदुवा, लसुन, हरियो खुर्सानी र टमाटर पनि तयार पारेकी छु। अब यसलाई पकाउन ग्यासतिर लैजान्छु। ग्यासमा मैले एउटा भाँडोमा पानी बसाएकी छु। पानी उम्लन थालेपछि यसमा अघि तयार पारेको तामालाई राख्ने। तामालाई 2-3 मिनेट जति पानीमा उमाल्नुपर्छ। तामा 2-3 मिनेट पानीमा राम्ररी उम्लिसकेपछि यसको पानी नितार्नुपर्छ। तामाको पानी नितार्दासम्म मैले ग्यासमा यहाँ एउटा प्यान बसाएँ। प्यानमा तेल राख्ने। तेल राम्ररी तातिसकेपछि यसमा मेथी जिरा फुराउने। जिरा मेथी राम्ररी पाकेपछि मसिनो गरेर काटेको प्याज राख्ने। प्याजलाई एकछिन पकाउने। प्याज यत्तिको भएर पाकिसकेपछि यसमा हरियो खुर्सानी राख्ने। अब यो हरियो खुर्सानी र प्याजलाई एकछिन पकाएपछि यसमा थिचेको अदुवा लसुन पनि राख्ने। अब यसलाई अदुवा लसुनको काँचो सेन्ट हराउँदासम्म तेलमा भुट्दै पकाउने। अदुवा लसुनको काँचो सेन्ट हराउँदासम्म सबै चिज पाकिसकेपछि यसमा आलु राख्ने। आलुलाई एकछिन भुट्दै पकाउने। आलु एकछिन भुटिसकेपछि यसमा केही धुलो मसलाहरू राख्नुपर्छ। धुलो मसलामा धनियाँ पाउडर 1 चम्चा, जिरा पाउडर आधा चम्चा, बेसार पाउडर आधा चम्चा, नुन स्वादअनुसार राखेर 15 सेकेन्ड जति मसलाहरूलाई भुट्ने। हजुरहरू अलि धेरै पिरो खानुहुन्छ भने यति बेला हजुरहरू खुर्सानी पाउडर पनि राख्न सक्नुहुन्छ। यसरी 15 सेकेन्ड मसलाहरू पाकिसकेपछि यसमा काटेको टमाटर राख्ने। अब यसलाई टमाटर पाकुन्जेल छोपेर पकाउनु पर्छ। यसरी टमाटर पाकुन्जेल छोपेर पकाएपछि अघि उमालेर तयार पारेको तामा राख्ने। तामालाई एकछिन मसलामा भुट्दै पकाउने। यसरी एकछिन भुटिसकेपछि यसलाई छोपेर पकाउने। एकछिन पछि खोलेर हेर्दा सबै चिज राम्रोसँग पाकिसकेको छ। अब यसमा गरम मसला राख्ने। गरम मसला सबै तरकारीमा लाग्ने गरी चलाउने। अब यत्तिको भइसकेपछि ग्यास अफ गरेर अन्तिममा आधा कागती निचोडेर राख्ने। कागतीको रस सबै तरकारीमा लाग्ने गरी चलाउने। अब हाम्रो एकदमै मिठो ताजा तामा र आलुको तरकारी बनेर तयार भइसक्यो। हजुरहरूलाई मैले तयार पारेको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। अब म अर्को भिडियोमा खाँदेको अमिलो तामाको तरकारी बनाएर देखाउने बाचा गर्दै यहाँहरूबाट छुटिन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.